गडा पनि धोइयो र कन्यादान पनि हुँदैछ र हामी। हेलो गाइस, गुड मर्निङ सबैजनालाई नमस्ते छ। र म चाहिँ अहिले बिहा घरमा आइसकेको छु अनि बिहा चाहिँ छ आजको। र तपाईँहरूलाई म एकदम सुरुदेखि सबै कुछ देखाउने छु, तपाईँहरूले हेरिदिनु होला। र अनि के के हुन्छ जन्ती पर्सिनेदेखिबाट लिएर हुन्छ जहाँसम्म सबै थोक हुन्छ, म सबै थोक देखाउने छु। अहिले चाहिँ म फिलहाल रेडी चाहिँ भइसकेको छु अनि बेहुलीहरू पनि रेडी भइसक्यो। अब के के हुन्छ म भित्र गएर तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला।
र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होला गाइस, म चाहिँ भित्र पस्न लाग्दै थिएँ र यहाँ भेटिहालेँ बेहुलीलाई। बेहुली रेडी भइसकेकी रहेछन् अघि नै। अनि उसको मेकओभर कस्तो भएर छ कमेन्टमा जरुर भन्नुहोला। अनि यहाँ चाहिँ आएर हेरेको त हामीहरूको माइजू बुनुहरू सबैजना आइसक्नु भएको रहेछ र रेडी भइसक्नु भएको छ अलरेडी। म मात्रै लेट भएको रहेछ सायद यहाँ चाहिँ। र बेहुलीले चाहिँ यहाँ जतिजना पनि आउनुभएको थियो गाउँघरमा सबैलाई सुप सुपारीहरू बाँड्दै रहेछन्। जो जो बिहेमा आउनुहुँदै थियो सबैजनालाई बेहुलीले सुप सुपारी बाँड्दै थिइन्, किनभने सबैजना त आइपुगेका छैनन्, तिनीहरू पनि आइपुग्छन्। अनि यहाँ चाहिँ हेरेको हामीहरूको बेहुलीको फोटोसुट चल्दै रहेछ, किनभने अहिले चाहिँ जन्ती आएका थिएनन् र फोटोसुट चल्दै।
र यहाँ हेर्न सक्नुहुन्छ होला गाइस, हामीहरू चाहिँ अब जन्तीहरू उता पर आएर बस्नुभएको छ भन्दै हामी पनि अगाडि नै आएर हेर्न थालेका। अरे खोइ कतिखेर आइपुग्नुहुन्छ हामीहरूको दुलहे राजाहरू, आउनु भने म तपाईँहरूलाई छिटै देखाउने छु, तर अझैसम्म आइपुग्नु चाहिँ भएको छैन।
र यहाँ हेर्न सक्नुहुन्छ होला गाइस, हामीहरू चाहिँ सबैजना निक्लिएर बाटोतिर आइसकेका छौँ, किन भनेपछि हामीहरूको जन्तीहरू अलरेडी आइसकेका छन् र हामीहरू जन्तीलाई छेक्न भनेर जाँदैछौँ। अनि जन्तीलाई हामीले छेकेको बादमा हामीहरूको अलिकति क्वेसन छ र अनि के के भन्नु सक्नुहुन्छ हामीहरूको जन्तीले, हेर्नु होला गाइस। यहाँ चाहिँ जन्तीहरू आइसक्नु भएको छ र अनि हामीहरूले के के क्वेसन गर्नेछौँ, यहाँ क्वेसन चाहिँ सुरु भइसकेको छ है गाइस, हेर्नु होला।
होला।
Wrong answer. Sorry, खतम। नम्बर 2, गाडीको प्लेट नम्बर कति हो?
S01FZ8604।
Okay, correct. Last question ल, कुन रङ रङा नहर? Places name. कुन रङ रङा नहर? Okay, correct.
यहाँ चाहिँ हामीले क्वेसन गरिसकेका छौँ जन्तीलाई र हामीले क्वेसन गरिवरी welcome गरेर बिहे घरतिर लाँदैछौँ। र हामीले चाहिँ क्वेसन चारवटा गरेका थियौँ र चारवटामा तिनवटा चाहिँ जन्तीले सही भन्नुभयो, एउटा चाहिँ गलत भएको थियो। अनि यता हेरेको त हामीहरूको बेहुलीलाई निकाल्दै रहेछन् र हामीहरूको पहिलो लगन गाँठी चाहिँ निक्लिँदैछन्। अनि त्यसको बादमा हामीहरूको बेहुलीको ग्रान्ड एन्ट्री हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ होला हामीहरूको बेहुलीको एन्ट्री गाइस। र अब चाहिँ बेहुला बेहुलीको वरमाला हुनेछ र मैले हिजो तपाईँहरूलाई भनिरहेको थिएँ वरनीको टपरा गाँस्नु हुँदैछ भन्नाले गर्दा आज वरनीको टपरा चाहिनेछ। र यहाँ चाहिँ बेहुलीको जतिजना फ्यामिली हुनुहुन्छ सबैजनाले मिलेर पूजा गर्नुहुँदैछ अनि साथै बेहुलीले पनि गर्दैछ।
हिमाजुका जुत्ता लगे सालीहरूले, सिक्युरिटी ल्याउनु भएन छ। सिक्युरिटी तपाईँहरूले किन नल्याउनु भएको? चोरी भयो त।
र यहाँ चाहिँ गाइस वरमाला हुँदैछ बेहुला बेहुलीको। अनि एकतिर हामीहरूको बेहुलाको जुत्ता चाहिँ चोरी भइसकेको छ, अलरेडी नै लगिसकेका छन् जुत्ता चाहिँ यहाँदेखिबाट। र जुत्ताको भरे के हुन्छ म तपाईँलाई देखाउने छु। र यहाँ वरमाला हुँदैछ र साथै औँठी पनि हुँदैछ हामीहरूको बेहुला बेहुलीको। र गाइस यहाँ चाहिँ वरमाला भइसकेको बादमा हामीहरूको जन्ती बेहुलाहरूलाई चाहिँ यहाँ बसाएका छौँ। र अनि यतातिर हामीहरूको बेहुली पनि भित्र गइसकेकी छिन्। हामीहरूको सरले चाहिँ भित्रै गएर गिफ्ट दिनुहुँदै रहेछ र सरसँग पनि आज मेरो भेट भयो। सरले मेरो भिडियो सधैँ हेर्नुहुन्छ र सरलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। अनि म चाहिँ बाहिर आएर हेरेको त हामीहरूको माइजू आन्टीहरू त सबैजना बेहुलीको सिटमा बस्नुभएको रहेछन्। किन बस्नुभएको भन्दा त अब हामीहरू पनि फोटो क्लिक गर्ने भन्न थाल्नुभयो। लु यता चाहिँ आएर हेरेको त खाना खाने बेला भइसकेको रहेछ र हामी पनि खाना खान बसौँ भनेर यसो हेरेको त हामीहरूको बेहुला बेहुलीले पनि खाँदै रहेछन् र उनीहरूले पनि खाँदै थियो एकतिर र हामीहरू पनि खाना भनेर बसिसकेका छौँ। हामीहरूको बहिनी म सबैजना मिलेर खाना खान लागि भनेर बस्यौँ। हामीहरू पनि बेहुला बेहुली पनि साथैमा बसेका छौँ। र गाइस हामीले चाहिँ खाना खाइसकेर यतापट्टि आएर हेरेको त गोडा धुने बेला भइसकेको रहेछ र घर परिवार सबैजना मिलेर एक एकजना गर्दै गोडा धुन लाग्नु भएछ यहाँ। र म पनि लाइनमा लाग्न थालेँ, किनभने मैले पनि टिका लगाएको छुइनँ बेहुला बेहुलीलाई भन्दै मैले पनि यहीँ नै टिका लगाइदिन्छु भन्दै सोच्न थालेँ र मैले पनि यहीँ टिका लगाइदिएँ बेहुला बेहुलीलाई। र बहुतजना हुन्थ्यो, एक एकजना गर्दै टिका लगाइदिनु हुँदै थियो हामीहरूको बेहुला बेहुलीलाई। यहाँ चाहिँ मलाई पनि अलिक सरमै लाग्यो गाइस, किनभने यसरी बेहुला बेहुलीलाई टिका चाहिँ फर्स्ट टाइम लगाइदिँदैछु गोडा धुने जग्गामा भन्दै। र पनि मैले चाहिँ टिका लगाइदिएर यतापट्टि आएर हेरेको त हामीहरूको जन्ती र गाउँघरका सबै सँगै बस्नुभएको रहेछ। को जन्ती हो र को गाउँघरको त्यो मैले पनि चिन्नै सकिनँ, किनभने म पनि यहाँको मान्छेलाई त्यति चिन्दिनँ। र यहाँ चाहिँ जन्तीलाई चाहिँ चिन्न सकेँ है गाइस, किनभने जन्तीले चाहिँ बेस लाउनु भएको थियो। र गाइस यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होला कन्यादानको बेला भइसकेको रहेछ र हामीहरूको मामा गुरुजी र बेहुला बेहुली पनि बसाएर घर परिवारले कन्यादान दिनुहुँदैछ हामीहरूको बेहुलीलाई।
बिहे चाहिँ सकिन आँट्यो गाइस, गडा पनि धोइयो र कन्यादान पनि हुँदैछ र हामी चाहिँ बाहिर आएका छौँ है।
बिहेमा डाडु पुन्यु चाटेको छ भने चाहिँ पानी चाहिँ एकदमै स्योर आउने रहेछ भन्ने चाहिँ एकदम मैले पनि आज चाहिँ पत्याएँ गाइस, किनभने अघिसम्म यस्तो गर्मी थियो मान्छे बस्न नसक्ने र अहिले चाहिँ अचानक पानी परेर यहाँ चाहिँ एकछिनको लागि बिहे पनि रोकाइदिनु भएको छ हाम्रो गुरुजीले। र यहाँ हाम्रो जन्ती पार्टी र बेहुली पार्टीले पनि नाच्न छोडेका छैनन्, पानी परिरहेछन् र उनीहरू पनि एकदम नाचिरहेछन्। र यहाँ चाहिँ अहिले पानी पर्न अलिक कम भइसकेको छ र हामीहरूको गुरुजीले चाहिँ बिहेको कर्म सुरु गरिदिइसक्नु भएको छ। हामीहरूको बेहुला बेहुलीले चाहिँ फेरा लिन थालिसकेका छन् र यता चाहिँ अहिले सिन्दुरको बेला पनि भइसकेको छ है गाइस। बिहेमा सबसे भन्दा अनमोल चिज हेर्नलाई चाहिँ सिन्दुर हालेको चाहिँ साह्रै राम्रो है गाइस। र यहाँ गाइस अहिले चाहिँ अब हामीहरूको बेहुलीलाई बोकेर सार्नुपर्छ अरे हामीहरूका बेहुलाले, र यहाँ बेहुलाले बेहुली बोकेर पनि सारिसकेका छन्। र यहाँ चाहिँ अब हामीहरूको बेहुलीको पालो आयो बेहुलालाई बसाउने भनेर, र हामीहरूको बेहुला चाहिँ अलिक मानेकै छैनन् बस्न लागि, र पनि हामीहरूको बेहुलीले मनाएरै छोडिन्, बेहुला पनि बसिसकेका छन्। र अब चाहिँ हामीहरूको बेहुला बेहुलीको पालो आयो जुवा खेल्न लागि। यहाँ हेरौँ अब जुवामा कसले जित्नेछ, बेहुलाले जित्ने हो कि बेहुलीले। म चाहिँ हो बेहुली टिमदेखि र कसले जित्दो रहेछ हेरौँ है त गाइस। है त गाइस, यहाँ चाहिँ हामीहरू कि बेहुलीले जितिसकेकी छिन् जुवा खेल्नेमा हामीहरूको बेहुलासँग र आजको बिहे चाहिँ सक्यो भन्दा नि हुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ होला, यहाँ चाहिँ अब आयो एकदम हार्डेस्ट मोमेन्ट, किनभने अब चाहिँ हामीहरूको बेहुली बिदा हुने छिन् र यहाँ सबै घर परिवारले बिदाईको टिको लगाइदिनु हुँदैछ।
मेरी चली ससुराल को अखियों में पानी दे।
र गाइस बिदाईको टिको भइसकेको छ र अहिले चाहिँ हामीहरूको बेहुला र बेहुलीलाई बोकेर जगेको तीन फन्का घुराएर बाहिरतिर बिदाईको लागि भनेर लानु हुँदैछ। र अब चाहिँ बाहिर गएर बाहिर गाडीको पनि दुवैजनाले मिलेर पूजा गर्नेछन्। गाइस आजको बिहे नि सकियो र तपाईँहरूलाई आजको ब्लग कस्तो लाग्यो होला कमेन्टमा जरुर भन्नुहोला। तपाईँहरूसँग भेट हुनेछ अर्को एउटा नयाँ ब्लगमा। आजको लागि चाहिँ यति नै छ। Bye bye.